हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरलाई प्रशंसा अनि महिमा भएको होस्। आजको दिन सधैँ जस्तै गरेर आजको दिन पनि तपाईँ र हामीलाई उहाँले दिनुभएको छ र यो दिन मात्रै दिनु भएन, तर हामीले सधैँ भने झैँ यो राष्ट्रको विभिन्न ठाउँबाट हामीलाई चुनेर उहाँले आफ्नो एउटा परिवार बनाउनु भएको छ र काठमाडौँमा हामी विभिन्न ठाउँबाट यहाँ भेला भएका छौँ र काठमाडौँको विभिन्न ठाउँबाट आज फेरि यो सुन र विश्वास गर मण्डली भवनभित्र एकै ठाउँमा एकैसाथ जिउँदो परमेश्वरलाई सँगै महिमा दिउँ भनेर उहाँले हामीलाई यसरी भेला गर्नुभएको छ। यो चाहिँ उहाँको हामीप्रतिको अनुग्रह हो, उहाँको प्रेम र वास्ता हो। आमेन। यसकारण परमेश्वरलाई प्रशंसा र महिमा भएको होस्। र यति बेला म परमप्रभुको वचन बाँड्नको निम्ति यहाँनिर तपाईँहरूको अगाडि खडा भएको छु र यो समयको लागि परमप्रभुलाई म धन्यवाद दिन चाहन्छु र पास्टर बुवालाई धन्यवाद दिन चाहन्छु। यद्यपि उहाँ यहाँ हुनुहुन्न, पास्टर बुवा गुरुआमाहरू यहाँ हुनुहुन्न र तपाईँहरूलाई थाहा छ। अनि उहाँहरू चाहिँ आज बप्तिस्माको प्रोग्राम विशेष है, म गलत भइनँ भने, अनि उहाँहरू चाहिँ परमप्रभुको काममा एकदमै आदरणीय काममा उहाँ जानुभएको छ, बाहिर जानुभएको छ उहाँहरू, र आज उहाँहरू यहाँ हुनुहुन्न। लास्ट विक तपाईँहरूलाई उहाँले सूचना पनि गर्नुभएको थियो। र सँगसँगै यो समयमा म आदरणीय दिदी सञ्चालिका दिदी इन्द्रकला दिदीलाई पनि धन्यवाद दिन चाहन्छु यो समयको लागि र यहाँहरू सबैजनालाई यहाँहरूको न्यानो उपस्थितिको लागि, यहाँहरूको परमप्रभुप्रतिको तृष्णा अनि परमप्रभुको प्रतिको एउटा लगाव, त्यो प्रेमको लागि अनि यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद दिँदै म ढिलो नगरी परमप्रभुको वचनतर्फ नै अगाडि बढ्न चाहन्छु। र यो बेला परमप्रभुले तपाईँ र हामीलाई वास्ता गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई निको चङ्गाइ पनि गर्नुहुन्छ, होइन? जे होस् त्यतातिर नजाउँ, तर आजको वचनको शीर्षकतिर नै हामी अगाडि बढौँ। र सायद यहाँहरूलाई थाहा छ होला, तर के भन्नु भनेर तपाईँहरू सायद भन्नुहुन्न, तर तपाईँलाई थाहा चाहिँ छ। भए पनि मैले हिसाब किताब गरेर यसरी मिलाइहाल्छु है। आजको वचनको शीर्षक तपाईँहरूले अस्तिको शनिबार नै प्राप्त गरिसक्नु भएको छ। अनि अस्तिको शनिबार के वचनको शीर्षक के थियो भनेर यहाँहरूलाई कतिजनालाई थाहा छ? हात उठाउनु पर्दैन, यहाँहरूलाई थाहा छ। अनि त्यो अलिकति ऐतिहासिक कुराहरूबाट जाँदाखेरि चाहिँ हामीलाई बुझ्न अलिकति गाह्रो हुन्छ। ट्यालेन्ट मतलब अलिकति दिमागको अलिकति भनौँ न धज्जिया भन्छ नि, दिमाग अलिक निकै लाउनु पर्ने हुन्छ, अनि त्यसले गर्दा पनि गाह्रो हुन्छ। र बुझ्नुपर्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ भनेर पनि मैले भनेको थिएँ। र परमप्रभुको वचनको शीर्षक चाहिँ हामीले लास्ट विक परमप्रभुको मन्दिर पुनर्निर्माण र सन्देश भनेर हामीले परमप्रभुको वचन सुनेका थियौँ। र त्यही बेला नै आज फेरि भाग दुईमा बाँकी भागहरू भाग दुईमा हामी सुन्नेछौँ भनेर त्यति बेला नै भनेको थिएँ। यस कारणले गर्दाखेरि आजको वचनको शीर्षक पनि त्यही हो, परमप्रभुको मन्दिर पुनर्निर्माण र सन्देश भाग दुई। हामीले भाग दुई सुरु गर्दै गर्दाखेरि भाग एकको कुराहरूलाई पनि अलिकति स्मरण चाहिँ हामीले गर्नुपर्ने हुन्छ, अलिकति रिभाइज चाहिँ गर्नुपर्ने हुन्छ। हुन त तपाईँहरूलाई थाहा नै छ होला, होइन? छैन भने पनि बुझौँ। तर परमप्रभुको वचन बोल्दै गर्दा सुन्दै गर्दा हामी सिरियस चाहिँ हुनैपर्छ है। त्यसले गर्दा आज के वचन बोलिरहेको थियो भन्ने कुरा चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ। र आज मैले के वचन बोल्न लागिरहेको छु, परमप्रभुले के वचन हाम्रो बिचमा बोल्दै हुनुहुन्छ, केही न केही बुझ्ने प्रयास चाहिँ तपाईँहरूले गर्नै पर्छ। नत्र सुनेर हामीले बुझ्ने प्रयास गरेनौँ अनि त्यसलाई हाम्रो जीवनमा लागू गर्ने प्रयास गरेनौँ भने चाहिँ त्यसको अर्थ हुँदैन है। यस कारणले गर्दा हामी अलिकति रिभाइजमा जानेछौँ। अनि भाग एकमा चाहिँ हामीले के हेरेको थियौँ भने परमप्रभुको मन्दिर पुनर्निर्माण किन गर्नु पर्यो त, होइन? अनि मन्दिरको पुनर्निर्माण सुरु हुँदासम्म सिक्नुपर्ने केही महत्त्वपूर्ण शिक्षाहरू समग्रमा हामीले यी कुराहरू हेरेका थियौँ। परमप्रभुको मन्दिर पुनर्निर्माण चाहिँ किन हुनु पर्यो त भन्दाखेरि अलिकति हामीले हेऱ्यौँ भने यरूशलेममा राजा सोलोमनले बनाउनु भएको ठुलो मन्दिर जुन दाउदले बनाउन चाहनु भएको थियो, तर परमेश्वरको योजना चाहिँ दाउदबाट होइन, उहाँका छोरा राजा सोलोमनद्वारा बनाउने थियो र उहाँले बनाउनु भएको थियो। अनि मेरो वचनहरू पालन गर्दै गयो, मेरो आज्ञाहरूमा हिँड्यौ भने चाहिँ म तिमीहरूसँग अनन्तसम्म नै रहनेछु भनेर त्यहाँ भन्दै गर्नुभएको थियो।
तर बिचमा आएर चाहिँ तिनीहरूले इजरायलीहरूबाट, यहुदीहरूबाट चाहिँ परमप्रभुलाई रिस उठाउने कुराहरू भयो, परमप्रभुको वचनलाई चाहिँ उल्लङ्घन गर्ने कुराहरू भयो, अन्य देवती देवताको पछि लाग्ने कुराहरू भयो, परमेश्वरलाई आदर गर्ने कुराहरू भएन। 23-23 वर्षदेखि परमेश्वरले आफ्नो अगमवक्ताहरूद्वारा उनीहरूको बिचमा सुधारका कुराहरू बोलिरहनु हुँदाखेरि पनि उहाँहरूले सुन्नु भएन। अनि जसको कारण चाहिँ यरूशलेमलाई अनि यरूशलेममा भएको मन्दिरलाई भत्काएर त्यो सहरलाई तहस नहस बनाएर अनि बेबिलोनको राजा नबूकदनेसरको हातमा कैदी हुनलाई पठाउनु भएको थियो। अनि त्यहाँ परमेश्वरले 70 वर्ष तिमीहरू चाहिँ त्यस ठाउँमा राजा बेबिलोनको देशमा बेबिलोनीहरूको कैदी भएर तिमीहरू बस्नुपर्नेछ, तर त्यस पछाडि चाहिँ म तिमीहरूलाई स्मरण गर्नेछु, म तिमीहरूलाई भेट्न आउनेछु र त्यहाँबाट छुटाएर ल्याउनेछु, पुनर्स्थापन गर्नेछु भनेर भन्नुभएको थियो। अनि त्यस कारणले गर्दा चाहिँ मन्दिरहरू चाहिँ के त भन्दाखेरि चाहिँ नष्ट भएको थियो, यरूशलेम सहर नष्ट भएको थियो। अनि फेरि 70 वर्ष पुग्दै गर्दाखेरि चाहिँ त्यहाँ फेरि पनि बेबिलोनको राजालाई फारसका राजा कोरेसले बेबिलोनलाई जितेर आफ्नो अधिकार गर्दै गर्दा चाहिँ त्यहाँबाट परमेश्वरले फारसको राजा कोरेसद्वारा चाहिँ फेरि बेबिलोनमा भएका लगेर कैदी भएका व्यक्तिहरूलाई चाहिँ अब फेरि पुनर्स्थापन यरूशलेममा नै फेरि पठाउने उहाँले घोषणा गर्नुभएको थियो। अनि जसको कारणले गर्दाखेरि चाहिँ इजरायलीहरू बेबिलोनबाट चाहिँ त्यो कैदी बनाएर लगिएका व्यक्तिहरू चाहिँ यरूशलेममा आएका थिए र त्यहाँनिर चाहिँ त्यही ठाउँमा मन्दिर बनाउनु, पहिलाकै ठाउँमा मन्दिर बनाउनु, अनि त्यहाँबाट त्यहाँको मन्दिर भत्काएर त्यहाँको भाँडाहरू, मन्दिरका सबै भाँडाहरू चाहिँ नबूकदनेसरले नै लगेको थियो बेबिलोनको राजाले। तर ती भाँडाहरू पनि फेरि लगेर त्यही मन्दिरमा लगेर राख्नु भनेर चाहिँ भन्नुभएको थियो। अनि यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले परमप्रभुको इच्छा अनुसार, उद्देश्य अनुसार चाहिँ त्यहाँ आएर चाहिँ पुनर्निर्माण गर्नु परमेश्वरको इच्छा थियो अनि त्यो गर्दै हुनुहुन्थ्यो। अनि यसबाट हामीले के सिक्दैछौँ, त्यस पछाडि सुरुवात भएको कुराहरू हामीले देख्दै थियौँ। अनि त्यसबाट चाहिँ हामीले चाहिँ परमप्रभुको वचन चाहिँ सत्य छ भन्ने कुराहरू हामीले सिकिरहेका थियौँ। अनि राजा र महाराजाहरूका पनि राजा चाहिँ परमप्रभु हुनुहुन्छ भन्ने कुराहरू हामीले सिक्दै थियौँ। मानिसहरू, तपाईँ र हाम्रो वरिपरि जोडिएका मानिसहरू हुन् अथवा राष्ट्रहरू हुन् अथवा समाजहरू, कुनै पनि कुराहरू केही किन नहोस्, हामी कहिलेकाहीँ कसैलाई श्रेय, कसैलाई दोष, यसले गर्दा, उसले गर्दा, त्यसले गर्दा गर्ने गर्छौँ। तर यी मानिसहरू, यी सबै कुराहरू चाहिँ केही पनि होइनन्। ती सबै चाहिँ परमप्रभुले खेलाउनु भएको एउटा खेलाडी, अर्थात् तिनीहरू सबै चाहिँ एउटा परमप्रभुको औजार मात्रै हुन्। उनीहरूले परमेश्वरले जसरी उनीहरूलाई प्रयोग गर्न चाहनुहुन्छ त्यसरी परमेश्वरले चाहनुहुन्छ। यी सबै कुराको श्रेय चाहिँ तिनीहरू जोडिएका छन्, तर तिनीहरूभन्दा पनि परमेश्वरले दिनुपर्छ भन्ने कुरामा हामीले यो कुराहरू सुनिरहेका थियौँ। यस कारणले गर्दाखेरि आज हामी अब चार अध्यायबाट उता चाहिँ अब मन्दिर पुनर्निर्माण सुरु भयो। अब सुरु भइसकिसके पछाडि चाहिँ अगाडि के कस्तो बाधाहरू कसरी सम्पन्न भयो, सम्पन्न भइहाल चाहिँ के कस्ता चुनौतीहरू आए भन्ने कुराहरू हामी हेर्दै जानेछौँ। र यस पश्चात हामीले के सिक्यौँ अनि यसबाट हामीले चाहिँ जीवनमा के लिन सक्छौँ त भन्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि यहाँहरूले यो कुरालाई राम्रोसँग सुन्नुहुनेछ भन्ने कुरा पनि म विश्वस्त छु र बुझाउनमा परमेश्वरले मलाई पनि सहायता गर्नुहुनेछ र तपाईँहरू सबैलाई पनि सहायता गर्नुहुनेछ। र हामीले यहाँनिर देख्यौँ, जब यो एज्राको पुस्तक 3:8लाई मैले पढिदिएँ यहाँनिर यसरी, 8को केही भाग। यहाँ यरूशलेममा भएको परमेश्वरको भवनमा फर्केर आएको दोस्रो वर्षको दोस्रो महिनामा शाल्तिएलका छोरा यरूबाबेल र योसादाकका छोरा येशूअले र तिनीहरूका बाँकी दाजुभाइहरू अर्थात् पुजारीहरू र लेवीहरू र कैदबाट यरूशलेममा फर्केर आएका सबैजनाले काम सुरु गरे भनेर लेखिएको छ। र तलतिर चाहिँ अब त्यस पछाडि के गरे त भन्ने कुराहरू छ। यहाँ चाहिँ काम सुरु भएको कुरा छ र म 4 अध्यायमा जान चाहन्छु। अनि 4 अध्यायमा चाहिँ तपाईँहरूलाई यहाँनिर 1देखि 5सम्म हेर्ने हो भने चाहिँ त्यहाँनिर चाहिँ जब विरोधीहरूको बाधा भनेर त्यहाँ शीर्षकमा लेखिएको छ। अनि त्यहाँनिर चाहिँ जब फारसका राजा कोरेसले चाहिँ त्यो बेबिलोनमा कैद भएर गएका इजरायलीहरूलाई चाहिँ गएर मन्दिर बनाऊ भनेर भन्नुभयो। अनि त्यहाँका मानिसहरू त्यहाँ आएर चाहिँ मन्दिर बनाउनलाई, त्यो भवन बनाउनलाई सुरु गरे। अनि ती विरोधीहरूले चाहिँ आएर चाहिँ यहाँ के भन्छ भने हामी पनि तिमीहरूका परमेश्वरलाई खोजिरहेका छौँ, तिमीहरूसँगै हामी पनि त्यो मन्दिर बनाउँछौँ, हामी पनि त्यसमा सहभागी हुन्छौँ भनेर यहाँनिर भनेको कुरा छ। तर तलतिर के छ भने फेरि इजरायलीहरूले त्यो निर्माण गर्ने व्यक्तिहरूले चाहिँ यसमा तपाईँहरूको कुनै हात हुने छैन, यो मन्दिर चाहिँ फारसको राजा कोरेसले भने चाहिँ हामी आफै बनाउँछौँ भनेर चाहिँ उनीहरूको सहभागिता दिएन। उनीहरूले कुन कुराले कुन कारणले भनेका थिए त्यो आफ्नो ठाउँमा छ, तर ती बनाउने इजरायलीले पुनर्निर्माण गर्न लागेका इजरायलीहरूले चाहिँ उनीहरूको सहभागिता त्यहाँनिर लिन मानेनन्। अनि यति भइसकिसके पछाडि चाहिँ उनीहरूले एउटा अर्को रणनीति अपनाएको हामी पाउँछौँ। त्यो चाहिँ 4:4देखि 5सम्म यहाँनिर बताइएको छ। यो चाहिँ म यहाँहरूको निम्ति पढेर सुनाउन चाहन्छु। एज्रा 3:4देखि 5सम्म। हाम्रो टेक्निसियन म्यान कता लिँदै भएको छ है, अनि होइन त्यता एज्रा 3:4 4-5 एकचोटि निकाल्नको लागि म अनुरोध गर्दछु। यहाँ यसरी लेखिएको छ है, तब त्यस देशका मानिसहरूले यहुदीहरूको मन निराश गराउन, त्यो भवन निर्माण गर्ने काम बिथोल्न, त्रास हाल्ने काम सुरु गरे। तिनीहरूको अभिप्रायलाई नाश गर्न उनीहरूले तिनीहरूको विरुद्धमा काम गर्न सल्लाहकारहरूलाई भाडामा लिए। फारसका राजा कोरेसको शासनकालभरि र दाराको शासनकालसम्म यसको काम चलि नै रह्यो। यहाँनिर हामी देख्छौँ मन्दिर बनाउन सुरु त भयो, सुरुवात त भयो, तर सुरुवात हुन साथै त्यहाँनिर चाहिँ विरोधीहरू चाहिँ को पनि त्यहाँनिर देखा परिहाल्यो, विरोधीहरू पनि देखा परिहाले, जसले कुन रणनीति लाएर हामी पनि सहभागी हुन्छौँ भनेका थिए त्यो आफ्नो ठाउँमा छ। तर त्यो नीतिसके पछाडि उनीहरूले अब त्यो काम सम्पन्न हुन नदिन, त्यो कामलाई विफल चाहिँ कसरी बनाउने भनेर चाहिँ यहाँनिर उनीहरूले रणनीति लगाएर अगाडि बढेको कुराहरू पाउँछौँ। र यहाँदेखि अलिक तलसम्म हेर्ने भने चाहिँ तिनीहरूले के गरेको छ भने तिनीहरूले चाहिँ फेरि यो 4:6देखि तलसम्म हेर्ने हो भने अथवा 16सम्म हेर्ने भने चाहिँ त्यहाँनिर चाहिँ के छ भन्दाखेरि ती व्यक्तिहरूले चाहिँ राजा अर्थशास्त्रलाई, त्यहाँका राजालाई अर्थशास्त्रलाई एउटा चिठी लेख्छन्, उनीहरूको नाममा अभियोग पत्र लेख्छन्। अभियोग पत्र भनेको चाहिँ ती मानिसहरूलाई दोष लाएर लेखिने पत्र, सामान्य रूपमा बुझ्ने हो भने। अनि उनीहरूले चाहिँ के भनेर चाहिँ त्यो राजालाई, त्यहाँ महाराजा पनि भनेर सम्बोधन गरिएको छ, फारसका राजा अर्थशास्त्रलाई चाहिँ के भनेर उनीहरूले चाहिँ त्यो के अरे अभियोग पत्र लेखेर पठाउँछ भने चाहिँ यो मानिसहरू चाहिँ यहाँ आएर, मैले समग्रमा भन्दाखेरि यो मानिसहरू चाहिँ यहाँ आएर अहिले परमप्रभुको भवन निर्माण गर्न थालेका छन्। अनि यिनीहरू चाहिँ इतिहासबाट हेर्ने भने दुष्ट र बागी मानिसहरू हुन्, जसले चाहिँ परमप्रभुको त्यो सहरको पुनर्निर्माण गरिरहेका छन्। अनि पर्खाल सिध्याइयो भने, मैले सर्टकटमा लगेँ, पर्खाल सिध्याइयो भने तिनीहरूले राजकर, आयकर अथवा महसुल तिर्ने छैनन् अनि आखिरमा राजसत्तामा हानि ल्याइनेछ। अनि हजुर त्यस पछाडि अभिलेखहरूको तलास गरिबक्सियोस्, अभिलेखहरूमा खोजे हजुरलाई यो कुरो थाहा लाग्नेछ कि यो सहर एउटा बागी सहर हो र राजसत्ता र प्रान्तहरूमाथि हानि पुर्याउने यो सहर प्राचीन कालदेखि नै राजद्रोही भएको हो, त्यसै कारण उजाड पारिएको थियो। महाराजा कहाँ हामी यही जाहेर गर्न चाहन्छौँ कि यदि यस सहरको पुनर्निर्माण भयो र यसको पर्खाल सिद्ध्याइयो भने त्यसको परिणाम यही हुनेछ कि युफ्रेटिस पारीका प्रान्तमा हजुरको केही अधिकार हुने छैन। त्यो युफ्रेटिस पारीका प्रान्तका भनेको चाहिँ त्यही यहुदी यरूशलेममा चाहिँ तपाईँको कुनै अधिकार हुने छैन। यहाँका मानिसहरू चाहिँ बागी थिए, यिनीहरूले त्यो बनाइसकेपछि चाहिँ तपाईँलाई करहरू महसुलहरू केही पनि तिर्ने छैनन्। इतिहासमा नै तपाईँ हेर्नुहोस्, अभिलेखहरूमा हेर्नुहोस् कि यिनीहरू कस्ता दुष्ट र बागी मानिसहरू थिए। त्यस कारणले गर्दा यो कुरा चाहिँ रोक्नुहोस् भन्ने अभिप्रायले चाहिँ यस्तो दोषसँग उनीहरूले त्यो पत्र लेखेको कुरा हामी पाउँछौँ। तर फेरि अब 17देखि तलसम्म हेर्ने हो भने चाहिँ 17देखि तलसम्म हेर्ने हो भने चाहिँ यहाँ के लेखिएको छ भन्दाखेरि चाहिँ त्यस पछाडि चाहिँ उनीहरूलाई चाहिँ त्यो राजा अर्थशास्त्रले चाहिँ उनीहरूलाई उत्तर दिएको कुरा छ। 17मा चाहिँ जवाफ पठाएको कुरा छ। अनि जवाफमा चाहिँ के हुन्छ भन्दाखेरि सर्टकटमा जाउँ नपढिकन, अनि त्यहाँनिर चाहिँ साँच्चै उसको बारेमा चाहिँ मैले खोजी निकालेँ यी जातिहरूको बारेमा चाहिँ नि साँच्चै नै यिनीहरू चाहिँ विद्रोही र राजद्रोहीहरू रहेछन्।
अनि यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ काम गर्न दिउँ भने चाहिँ यिनीहरूलाई चाहिँ काम त्यो निर्माण गर्नलाई रोक्नै पर्ने रहेछ भन्ने खालको चाहिँ सन्देशसहित एउटा पत्र आउँछ। अनि यहाँ मैले 21 र 22 चाहिँ यहाँहरूको निम्ति पढिदिन चाहेँ। 4:21 र 22 यहाँ यसरी लेखेको छ, यसकारण यी मानिसहरूलाई काम रोक्नै पर्छ भनी आदेश जारी गर, त्यस विषयमा मबाट उर्ती नआउन्जेल त्यस सहरको पुनर्निर्माण नहोस्। यस विषयमा तिमीहरूले आफ्नो कर्तव्यको अवहेलना नगर। यो खतरालाई शाही हितको विरुद्ध किन बढ्न दिने? हैन, त्यो मन्दिर त्यहाँ निर्माण गरिनु चाहिँ अपराध हो। यदि त्यो बनिसक्यो भने त अब त्यहाँ उनीहरूको अधिकार हुने छैन, राजकरहरू विभिन्न महसुलहरू उनीहरूले दिने छैन। अब यस्तो यिनीहरूको इतिहास पनि राजद्रोह विद्रोहहरू गरिरहेका छन् इतिहासमा पनि, किन यो कुरालाई बढ्न दिने, यिनीहरूलाई रोक भनेर चाहिँ उसले चाहिँ त्यो पत्रको जवाफ दिन्छ। अनि तलतिर आएर चाहिँ त्यो कुराहरू तुरुन्तै गएर जबरजस्ती कामहरू रोकिएको कुरा हामी पाउँछौँ। अनि 24मा हेऱ्यौँ भने चाहिँ त्यहाँबाट चाहिँ त्यो भवनको काम चाहिँ त्यहाँ रोकिएको कुरा, अनि फारेसको राजा दाराको राजत्वकालको दोस्रो वर्षसम्म, यसको अवधिलाई चाहिँ 15 वर्षको अवधि भनिएको छ मैले रिसर्चमा हेर्दाखेरि। अनि 15 वर्षसम्म चाहिँ त्यहाँनिर त्यो काम रोकियो, त्यहाँ बाधा गरियो र पुनर्निर्माणको काम चाहिँ त्यहाँनिर रोक्ने काम गरियो विरोधीहरूद्वारा। तर फेरि हामी 5मा गयौँ भने अब त्यहाँनिर चाहिँ त्यहाँ फेरि नै हामी देख्छौँ राजा तत्तनैलाई, दारालाई तत्तनैको पत्र भनेर हामी त्यहाँनिर देख्छौँ। अब यहाँनिर हामीले सरसर्ती हेर्दै जाने भए के छ भने यहाँनिर चाहिँ 1 देखि 2मा हेऱ्यौँ भने चाहिँ अगमवक्ता हग्गै र जकरियाले चाहिँ त्यो परम परमेश्वरको नाउँमा अगमबाणी बोल्न थाल्छन्। अनि अगमबाणी बोल्न थालिसकिसके पछाडि यहाँ चाहिँ के अगमबाणी बोल्ने भनेर उल्लेख त गरिएको छैन, तर त्यो उनीहरूको पक्षमा हुनुपर्छ। अनि त्यस पछाडि चाहिँ फेरि यरुबाबेल र येशूले यरूशलेममा मन्दिर फेरि बनाउन सुरु गर्छन्। अनि फेरि बनाउन सुरु गर्छन् र 3 देखि उता हेर्नु भने फेरि त्यो बनाउन सुरु गरिसके पछाडि त्यहाँका व्यक्ति होइन, यो हग्गै के अरे तत्तनै चाहिँ यो चाहिँ एउटा राज्यपाल, यो व्यक्ति चाहिँ उनीहरूकोमा आएर अनि तिमीहरूले किन बनाउँदैछौ, यो बनाउने अधिकार तिमीहरूलाई कसले दियो भनेर रोक्नको निम्ति उनीहरूलाई प्रश्न गर्छन्। अनि को को चाहिँ यसमा लागि परिरहेका छन् उनीहरूको नामहरू टिप्ने कुराहरू पनि गर्छन्। तर यहाँ के भनेको छ भने परमप्रभुको निगाह चाहिँ तिनीहरूसँग भएकोले, तिनीहरूसँग भनेको त्यो इजरायलीहरूसँग जो पुनर्निर्माण गर्नको निम्ति आएका व्यक्तिहरूसँग चाहिँ भएको कारणले गर्दाखेरि त्यो जवाफमा शाही पत्र नआउन्जेल चाहिँ काम गरिरहनबाट तिनीहरूलाई कसैले रोक्न सकेन। अब त्यो राजाको पत्रको उत्तर नआइन्जेलसम्म चाहिँ उनीहरूले आफ्नो काम लगिरहे, चलाइरहे। पुजारीहरूले अनि त्यहाँका चाहिँ अगमवक्ताहरूले चाहिँ उनीहरूलाई सहायता गरे, उनीहरूले काम अगाडि लगिबसे। अनि त्यस पछाडि फेरि यो तत्तनैको पत्र, तत्तनैले चाहिँ दारा राजालाई चाहिँ अनि एउटा चिठी लेख्छ फेरि। अनि त्यहाँ चिठी लेख्दा चाहिँ के भन्छ, हामीले यहाँनिर बेबिलोनबाट फर्केर आएका ती व्यक्तिहरूले यहाँ बडो मजाले राम्रोसँग चाहिँ त्यो मन्दिर निर्माण गरिरहेको कुराहरू रहेछ, हामी चेक गर्न गयौँ, त्यहाँ चाहिँ ठुल्ठुलो ढुङ्गाहरू लगाएर, काठहरू लगाएर, राम्रो काठहरू लगाएर चाहिँ एकदम मन्दिरहरू अगाडि बढिरहेको रहेछ। अनि तिनीहरूको बारेमा हामीले सोध्यौँ, अनि तिनीहरूले हामीलाई यस्तो जवाफ दिए भनेर चाहिँ राजालाई फेरि, राजा दारालाई चाहिँ उसले उसको नेतृत्वमा फेरि अर्को पत्र लेख्छ। अनि उसले चाहिँ के भन्छ भन्दाखेरि अब हामी यो 5को तल 8देखि 7देखि तलसम्म हेर्ने भने 17सम्म छ, 17सम्म हेर्ने भने चाहिँ अनि त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ मलाई यो बनाउने अधिकार कसले दियो भनेर उनीहरूलाई सोद्धाखेरि चाहिँ उनीहरूले यस्तो उत्तर चाहिँ मलाई दिए भनेर चाहिँ त्यो पत्र चाहिँ उता पठाउँछ। अनि त्यो पत्रमा चाहिँ के लेखेको हुन्छ, म त्यसको भाव मात्रै भन्छु, पढेर जाँदा अलिक टाइम लाग्ला। अनि त्यसको भावमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इजरायलीहरूले चाहिँ के लेख्छन् भन्दाखेरि हामी हाम्रो मन्दिरको पुनर्निर्माण गर्दैछौँ, हामी स्वर्ग र पृथ्वीका परमेश्वरका सेवक हौँ, धेरै वर्ष अगाडि बनाएको मन्दिर होइन, हाम्रा पुर्खाहरूले उहाँलाई रिस उठाएको, उहाँको वचन नसुनेको कारणले गर्दाखेरि भत्काइएको थियो, नष्ट गरिएको थियो। हामी नबूकदनेसरको, बेबिलोनको राजा नबूकदनेसरको हामी दासी हुन पुग्यौँ।
र त्योहरू लुटिएको थियो। तर फेरि पनि फारसका राजा कोरेसद्वारा चाहिँ परमेश्वरले हामीलाई यहाँनिर पठाउनु भयो र कोरेसले चाहिँ हामीलाई त्यहाँको मन्दिर पुनर्निर्माण गर्नलाई उहाँले पठाउनु भयो। त्यो सँगसँगै त्यहाँको मन्दिर, पहिलाको त्यो यरूशलेम मन्दिरको सामान चाहिँ जो बेबिलोनको मन्दिरमा लगेर राखिएको थियो, त्यो सबै सामानहरू पनि लगेर जानु र मन्दिर पहिलाकै ठाउँमा पुनर्स्थापन गरेर त्यस ठाउँमा फेरि ती भाँडाहरू, मन्दिरका भाँडाहरू राख्नु भनेर चाहिँ भनिएको थियो। र यो सँगै यिनै शेषबस्सरले आएर त्यो मन्दिरको जग राखिएको थियो भनेर उनीहरूले भन्छन्। अनि उहाँको आज्ञामा चाहिँ यसरी भएको थियो। अब यदि होइन भने म 17 पढ्न चाहेँ यहाँहरूको निम्ति। अनि 17मा यसरी लेखिएको छ, यसकारण अब हजुर महाराजाको इच्छा भए बेबिलोनको शाही अभिलेखमा खोज तलास गर्ने हुकुम दिइबक्स्योस् र यो खोज्नलाई कि यरूशलेममा परमेश्वरका भवनको पुनर्निर्माणको निम्ति राजा कोरेसले आज्ञापत्र निकाल्नु भएको रहेछ कि रहेनछ। तब यस विषयमा महाराजाले हामीलाई आफ्नो इच्छा जनाइबक्सियोस्। हैन, अघि तिमीहरूलाई यो पुनर्निर्माण गर्ने अधिकार चाहिँ कसले दियो? अनि यहाँ चाहिँ को को छ भनेर भन्ने कुराहरू चाहिँ राजालाई रिपोर्ट दिने कुराहरू गर्दै गर्दाखेरि चाहिँ यस प्रकारले चाहिँ हामी यो मन्दिरको निर्माण गर्दैछौँ, नत्र भने महाराजले त्यो अभिलेख चेक गरिसोस् र त्यस पछाडि त्यो हेरिसके पछाडि त्यो के रहेछ आफ्नो इच्छा जनाइबक्सियोस् भनेर चाहिँ ती पुनर्निर्माण गर्ने व्यक्तिहरूले परमप्रभुको जनहरूले भनेको कुराहरू पाउँछौँ। अब त्यस पछाडि यहाँ 6 अध्यायमा आएर चाहिँ यस पछाडि त्यो कुराको आज्ञापत्र, राजा दाउदको के अरे दाराको आज्ञापत्र चाहिँ त्यहाँ आउँछ। यो चाहिँ म तपाईँहरूलाई सरर पढेर सुनाउँदा बेस्ट हुन्छ जस्तो लाग्यो, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला है। अनि यहाँ चाहिँ के भनेको छ भन्दाखेरि दारा राजाको पत्र चाहिँ कस्तो छ भने, तब राजा दाराले यो हुकुम गरे र बेबिलोनको ढुकुटीमा राखिएको अभिलेखमा खोज तलास गरियो। मादी प्रान्तको एकबातनाको किल्लामा एउटा मुठो भेटाइयो र त्यसमा यो स्मृति पत्र लेखिएको थियो। हेर्नुहोस् है के लेखिएको रहेछ। कोरेस राजाको पालोमा कोरेस राजाको पहिलो वर्षमा राजाले यरूशलेममा परमेश्वरको मन्दिरबारे यो उर्दी निकाल्नुभयो। त्यो मन्दिर बलिदान चढाउनका निम्ति पुनर्निर्माण गरियोस् र त्यसका जगहरू बसालिउन्। त्यसको उचाइ 27 मिटर र चौडाइ 27 मिटरको र ठुला ठुला ढुङ्गाका 3 लहर र काठको 1 लहर होस्। त्यसको खर्च चाहिँ शाही कोषबाट दिनुपर्छ। नबूकदनेसरले यरूशलेमको मन्दिरबाट निकालेर बेबिलोनमा ल्याएका परमेश्वरको भवनका सुन र चाँदीका भाँडाहरू पनि फेरि यरूशलेमको मन्दिरमा राखिदिनुपर्छ। ती सबै फर्काई परमेश्वरको भवनमा आफ्नो आफ्नो स्थानमा राखिदिनुपर्छ। यो भनेर त्यो अभिलेख खोज्दाखेरि चाहिँ राजा कोरेसले चाहिँ, त्यहाँको महाराजा कोरेसले चाहिँ यो अभिलेख चाहिँ त्यहाँ लेखिएको रहेछ, यो आज्ञापत्र दिएको रहेछ भन्ने कुरा चाहिँ राजभोज तलास गर्दाखेरि प्राप्त गर्नुभयो। अब यो प्राप्त गरिसके पछाडि चाहिँ अब राजा दाराले चाहिँ कस्तो प्रतिक्रिया दिन्छन्, अब हामी यहाँदेखि उँधो हेर्नेछौँ। सबैजना सुन्दै हुनुहुन्छ है मलाई? सपना त देख्न थाल्नु भएको छैन नि? हुन्छ, म यहाँदेखि तल सरर पढ्नेछु। यसैले अब युफ्रेटिस पारीको प्रान्तका राज्यपाल तत्नै, सत्तर बोज्नै र तिमीहरू त्यस प्रान्तका उनीहरूका सङ्घीय अधिकारीहरू त्यहाँबाट अलग्गै बस्नु, काम गर्ने कुरा रोक्नबाट अलग्गै बस्नु भन्न खोजेको। तिमीहरूले परमेश्वरका मन्दिरको काममा बाधा नदिनु। तिमीहरूले यहुदीहरूका राज्यपाल र तिनीहरूका धर्मगुरुहरूलाई परमेश्वरको भवन पुनर्निर्माण गर्न छोडिदिनु। तिमीहरूले त्यो त्यसको पहिलेकै स्थानमा बनाउन्। परमेश्वरको त्यो भवन पुनर्निर्माण गरियोस् अनि तिमीहरूले ती यहुदी धर्मगुरुहरूका निम्ति के गर्नुपर्छ सो पनि म तिमीहरूलाई हुकुम गर्दैछु। त्यो काम नरोकियोस् भनेर युफ्रेटिस पारीको प्रान्तमा उठेको करबाट, शाही कोषबाट तिनीहरूको खर्च भर्नु। त्यो प्रान्तमा भनेको चाहिँ त्यहाँ यरूशलेममा बस्ने त्यो ठाउँबाट, त्यहाँको शाही कोषबाट चाहिँ त्यसको खर्च भर्नु, त्यो भन्न खोजेको। अनि तिनीहरूलाई चाहिएका जे सुकै कुरा तिमीहरूले दिनहुँ नबिराइकन दिनु, अर्थात् स्वर्गका परमेश्वरलाई चढाउने होम बलिका निम्ति बाछाहरू, भेडाहरू अथवा थुमाहरू अथवा गहुँ, नुन, दाखमद्य, तेल जस्तो यरूशलेमका पुजारीहरूले माग्छन्, त्यो जस्तो यरूशलेमका पुजारीहरूले माग्छन् ती दिनु कि तिनीहरूले स्वर्गका परमेश्वरलाई मनपर्ने बलिदान चढाउन् र राजा र तिनका छोराहरूको दीर्घायुको निम्ति तिनीहरूले प्रार्थना गरिदिउन्। त्यसबाहेक म यस्तो हुकुम दिँदैछु कि जसले यस उर्दीलाई परिवर्तन गर्ला त्यसको घरबाट एउटा खम्बा उखेलेर त्यसलाई त्यही खम्बामा उनिनेछ। यस अपराधको कारण त्यसको घर टुक्रा टुक्री भई ढुङ्गाको थुप्रो होस्। आफ्नो नाउँको निम्ति त्यस स्थानलाई आफ्नो वासस्थान बनाउनु हुने परमेश्वरले यस उर्दीलाई परिवर्तन गर्ने वा यरूशलेममा परमेश्वरको त्यस भवनलाई नष्ट गर्न आँट गर्ने कुनै पनि राजा वा मानिसलाई विध्वंस गरून्। म दारा राजाले यो उर्दी निकालेको हुँ, त्यो अक्षरश पुरा गरियोस्। आमेन। यस्तो उर्दी चाहिँ राजा दाराले पठाउनु भयो। जो व्यक्तिहरू चाहिँ इजरायलीहरूको पक्षमा, त्यो यहुदी इजरायलीहरूको पक्षमा, यरूशलेममा बस्ने व्यक्तिहरूको पक्षमा, परमप्रभुको भवन निर्माण गर्ने व्यक्तिहरूको विपक्षमा उभिएर त्यो मन्दिर पुनर्निर्माण गर्ने कामलाई चाहिँ रोक्न खोजिरहेका थिए, अर्थात् परमप्रभुको कामलाई, उहाँको मिसनलाई, इच्छालाई रोक्न खोजिरहेका थिए। तर ती व्यक्तिहरूकै विरुद्धमा र यहुदी इजरायलीहरू पुनर्निर्माण गर्ने व्यक्तिहरूको पक्षमा चाहिँ ती दारा राजाले चाहिँ यस्तो कडाइका साथ आज्ञा पत्र लेख्नुहुन्छ। उनीहरूलाई तिमीहरूले नछो, पुनर्निर्माण गर्ने व्यक्तिहरूलाई तिमीहरूले नछो, उनीहरूलाई जे कुरा खाँचो पर्छ ती सबै कुराहरूले बलिदानको निम्ति चाहिन्छ कि कुनै पनि कुराहरूको जे कुराको निम्ति चाहिन्छ, पुजारीले जे जस्तो कुराहरू माग्छन् ती सबै कुराहरू जुटाइदेऊ, ती सबै खर्चहरू शाही कोषबाट काटियोस्, उनीहरूको सबै आवश्यकता तिमीहरूले पुरा गरिदेऊ। तर यदि तिमीहरूमध्ये कसैले पनि यो कुरालाई रोक्न खोज्छ भने त्यसको घरको मूल खम्बा उखालेर त्यसलाई त्यो उनिनेछ, त्यो मारिनेछ। र यो जसले उल्लङ्घन गर्न खोज्छ त्यसको घर टुक्रा टुक्रा पारियोस्, विध्वंस गरियोस्। परमप्रभुले त्यो गर्नुभएको छ भनेर चाहिँ यो मेरो आज्ञा हो, यो अक्षर जस्तोको तस्तै दुरुस्तै तलमाथि नगरिकन दुरुस्तै पालन होस् भनेर चाहिँ त्यो आज्ञापत्र राजा दाराले लेख्नुहुन्छ। अनि त्यस पछाडि यहाँदेखि 13 देखि 15 सम्म हेर्ने भने चाहिँ त्यहाँनिर त्यो आज्ञापत्र आइसके पछाडि अनि ती व्यक्तिहरूले चाहिँ त्यो कुराहरूलाई अक्षरशः पुरा गरेको कुराहरू अनि मन्दिर समाप्त भएको, निर्माण समाप्त भएको कुराहरू हामी देख्छौँ। त्यो पनि मैले पढिदिन चाहेँ। 13 देखि 15 सम्म म सरल पढिदिनेछु। अनि यहाँ यसरी लेखिएको छ, तब दारा राजाले उनीहरूलाई दिएको सन्देश आदेश युफ्रेटिस पारीको प्रान्तका राज्यपाल तत्तनै, सत्तर बोज्नै र उनीहरूका सहयोगीहरूले अक्षरश पालन गरे। फलस्वरूप यहुदी धर्मगुरुहरू पुनर्निर्माण काममा लागिरहे र हाग्गै अगमवक्ता र इदोको वंशका जकरियाको अगमबाणीद्वारा तिनीहरूको उन्नति बढ्दै गयो। इजरायलका परमेश्वरको आज्ञा अनुसार फारसका राजाहरू कोरेस, दारा र अर्थशास्त्रका उर्दी अनुसार तिनीहरूले मन्दिरको पुनर्निर्माण गरेर काम सिद्ध्याए। दारा राजाको छैटौँ वर्षको अदार महिनाको तेस्रो दिनमा मन्दिरको काम सम्पन्न भयो। आमेन। हालेलुया। प्रभुलाई ताली बजाएर धन्यवाद दिउँ। हालेलुया। अब यस पछाडि अन्य कुराहरू भएको, खुसी भएको, बलिदानहरू चढाएको, त्यस पछाडि अन्य कुराहरू छ, त्यता नजाउँ। तर हाम्रो शीर्षक चाहिँ के हो भन्दा परमप्रभुको मन्दिर पुनर्निर्माण र सन्देश। अनि यहाँनिर हामीले देख्यौँ परमप्रभुको मन्दिर पुनर्निर्माण भइसक्यो यति बेलासम्म आइपुग्दाखेरि। अनि यहाँनिर आउँदै गर्दाखेरि चाहिँ हामीले के सिक्ने त? अबको महत्त्वपूर्ण कुरा चाहिँ यो, अहिले चाहिँ मैले विषयवस्तु कोट्याएँ। अब धान कुट्ने कामहरू भयो, अब चामल निकाल्ने पकाएर खाने काम चाहिँ तपाईँ र हाम्रो।
अब यहाँबाट चाहिँ हामीले के सिक्ने त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यहाँनिर हामी के देख्छौँ भन्दाखेरि सुरुमै जब परमप्रभुको त्यो मन्दिर पुनर्निर्माण गर्ने काम, उहाँको इच्छा अनुसार पुनर्निर्माण गर्ने काम सुरु भयो, विरोधीहरू खडा भइहाले र उनीहरूले विभिन्न रणनीतिहरू लगाए त्यो कामलाई विरोध गर्नको निम्ति, त्यो काम सम्पन्न नहोस् भनेर विभिन्न रणनीतिहरू लगाए। राज्य पक्षबाट राज्यलाई उनीहरूको अभियोग पत्रहरू लेखे, कसरी उनीहरूलाई विफल बनाउन सक्छ सम्पूर्ण शक्ति लगाएर। त्यो स्थानीय हाम्रो सरकार चाहिँ स्थानीय सरकार, प्रदेश सरकार अनि केन्द्रीय सरकार भन्छ नि, यी सबै उनीहरूको पावरहरू लगाएर केन्द्रीय सरकारसम्म लगाएर कसरी हुन्छ बन्द गर्न खोजे। तर परमप्रभुको काम कसैले रोक्न चाहेर रोकिँदैन, तर परमप्रभुले आफैले चाहनुभयो भने मात्रै त्यो रोकिन्छ, नत्र कसैको बहसको कुरा होइन। आमेन। अनि परमप्रभुको काम चाहिँ त्यो चुनौती मार्फत विरोधीहरूको बिचमा पनि अगाडि बढ्दै गयो, बढ्दै गयो। लास्टमा चाहिँ के हो भन्दाखेरि चाहिँ परमप्रभुले आफ्नो मिसन पुरा गर्नलाई, आफ्नो जनहरूद्वारा परमप्रभुको त्यो मिसन पुरा गर्नलाई, उहाँको काम पुरा गर्नलाई अथवा त्यो मन्दिरको पुनर्निर्माण गर्नलाई शत्रुहरूको सदुपयोग गर्नुभयो। शत्रुहरू स्वयं जो चाहिँ विरोध गर्दै थिए, तर त्यसैको उपयोग गरेर त्यो मन्दिर समापन गर्न चाहिँ परमेश्वरले तिनीहरूलाई युज गर्नुभयो। आमेन। यहाँ चाहिँ कस्तो महत्त्वपूर्ण कुरा छ। हामी चाहिँ शत्रुहरू आयो भने, विरोधीहरू आयो भने हामी डराउँछौँ, यता र उता भन्छौँ, तर परमप्रभु चाहिँ कस्तो हुनुहुन्छ? त्यही शत्रुहरूद्वारा नै झन् चाहिँ त्यो काम सफल बन्नको निम्ति उनीहरूलाई नै प्रयोग गरेर सहज वातावरण चाहिँ उहाँले क्रिएट गरिदिनुहुन्छ। आमेन। तपाईँहरूलाई थाहा छ, पावल, सन्त पावल, पहिला उनी साउल हुनुहुन्थ्यो अनि उहाँ चाहिँ एकदमै चाहिँ ख्रिस्टको विरोधी हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ त्यो ख्रिस्टियनहरूलाई चाहिँ सक्ने, मार्दै हिँड्ने भनेर चाहिँ उहाँ एकचोटि निस्किरहनु भएको थियो। तर बिचमा परमेश्वरले त्यो विरोधी व्यक्तिलाई बिचमा उहाँले इन्काउन्टर, उहाँले भेट दिनुभयो अनि उहाँलाई अन्ध बनाउनु भयो। अनि उठ्दाखेरि म येशू हुँ, अर्थात् जसलाई तिमी सताउँदैछौ, किन तिमी मलाई सताउँछौ यसो भनेर अब आँखा बन्द भएको थियो। अब यहाँनिर जाऊ, त्यहाँनिर आएर चाहिँ परमप्रभु वक्ता यसले आएर चाहिँ तेरो निम्ति प्रार्थना गरिदिनेछ त निको हुनेछ, तर यस प्रकारले काम गर भनेर भन्नुभएको थियो। अनि त्यो पावलको 13वटा पत्रहरू चाहिँ आज हामी बाइबलमा समेटिएको देख्छौँ। क्रिस्चियनहरूको अर्थात् परमप्रभुको विरोधी व्यक्ति थियो ऊ, एउटा चाहिँ विरोधी व्यक्ति थियो। स्टेफनसको चाहिँ मृत्यु, उसलाई मृत्यु दिँदै गर्दाखेरि ढुङ्गा हान्ने मृत्यु, उसलाई मार्नेमा चाहिँ उसको पनि सहभागिता रहेको थियो। त्यस्तो व्यक्तिलाई परमेश्वरले आफ्ना जनहरूको निम्ति एउटा सुसमाचार, अन्य जातिमा सुसमाचार पुर्याउनको निम्ति प्रयोग गर्नुभयो। मैले भन्न के खोज्दै गरेँ भन्दाखेरि परमप्रभुले आफ्नो राज्य विस्तार गर्नको निम्ति आफ्ना जनहरूको विरोधमा विरोध गर्ने अर्थात् आफ्नै विरोधीहरूलाई पनि घुमाएर फिराएर आफ्नै फाइदाको निम्ति चलाउनुहुन्छ, आफ्नो बहसमा लिनुहुन्छ। किनकि सबै शक्तिको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ, सबै कुरा सृष्टि गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। आमेन। राजा र महाराजाहरू किन नहुन्, हरेक देश देश किन नहोस्, हरेक कुराहरू, सबै शक्ति र पावरहरू, धन सम्पत्तिहरू, सबै कुराहरू परमप्रभुबाट नै आउँदछ, परमप्रभुकै निम्ति आउँदछ। तर यहाँ मानिसहरू म यो राष्ट्र, म त्यो राष्ट्र, म शक्तिशाली, म ऊ यस्तो त्यो त्यस्तो भन्ने कुराहरू गरिरहेको हुन्छ। तेरो प्रभु खोइ, तेरो ऊ खोइ, तर त्यसमा त्यो सबै बनाउनु हुने परमेश्वर नै हुनुहुन्छ। त्यसलाई उहाँको समयमा उहाँको तरिकाले आफ्नो महिमाको निम्ति प्रयोग गर्नुहुन्छ। आमेन। हामीले अस्ति हेर्दै थियौँ, हेर्दाखेरि त नबुकदनेसरले चाहिँ, बेबिलोनको राजा नबुकदनेसरले चाहिँ इजरायलीहरूलाई जो परमप्रभुको आराधना गर्थे ती व्यक्तिहरूलाई चाहिँ नष्ट गरेर, त्यो मन्दिरलाई नष्ट गरेर तिनीहरूलाई जितेर कैद गरेर लगेको हामीले देखिरहेका थियौँ हेर्दाखेरि त। तर पछि फेरि त्यहाँनिर बेबिलोनलाई पनि जितेर फारसका राजाले चाहिँ आफ्नो अधीनमा लियो बेबिलोनलाई। त्यो लिइसकिसके पछाडि यता त्यहाँका कैदी भएर गएका यरूशलेम यहुदाका वासीहरूलाई चाहिँ, यरूशलेम यहुदीहरूलाई चाहिँ फेरि यहाँ पुनर्स्थापन गर्नलाई पठाउँदै गर्नु हुँदाखेरि हामीले के थाहा त्यहाँनिर त नबूकदनेसरले लगेको होइन रहेछ। परमप्रभुको वचन नसुनेको कारणले गर्दाखेरि 23-23 वर्षदेखि आफ्ना जनहरूद्वारा वचन बोल्दाखेरि पनि त्यो वचन नसुनेर, त्यस वचनको लागू नगरेर, परमेश्वरको वास्ता नगरेर उहाँतिर नफर्केको कारणले गर्दाखेरि चाहिँ 70 वर्ष चाहिँ नबूकदनेसरको बन्दी हुनलाई म पठाउँछु, त्यस पछाडि त्यहाँबाट ल्याउँछु भनेर चाहिँ परमेश्वरले भन्नुभएको थियो। अनि 70 वर्ष पुरा गरिसके पछाडि चाहिँ उहाँलाई फेरि ल्याएको कुराहरू हामी पाउँदै थियौँ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ उनीहरूलाई नष्टै गर्नुको लागि चाहिँ होइन, तर लेसन दिनको निम्ति, पाठ सिकाउनको निम्ति त्यो परमप्रभुले गर्नुभएको रहेछ। त्यहाँबाट के त मान्छेले होइन, त्यो त परमप्रभुको योजना, उनीहरूलाई त परमेश्वरले युज मात्रै गर्नुभएको रहेछ, तिनीहरू त एउटा औजार मात्रै रहेछ भन्ने कुरा हामीले बुझेका थियौँ। आमेन। यस कारणले गर्दा यहाँबाट हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि परमप्रभुले आफ्ना विरोधीहरूलाई पनि आफ्नो मिसन पुरा गर्नको निम्ति प्रयोग गर्नुहुन्छ। दोस्रो कुरा समग्रमा भन्ने हो भने चाहिँ परमेश्वरको काम गर्दै जाँदा उहाँका मिसन बोकेर हिँडेका उहाँका जनहरूप्रति, उहाँका जनहरूमा, उहाँका कामहरूमा यस्ता विरोधीहरू आउँछन्, ती काम गर्नलाई चुनौतीहरू आउँछन्। कसरी हुन्छ ती कामहरू बिथोल्न, असफल बनाउन विभिन्न शक्तिहरू लागिपर्छन्। तर बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा, यी सबै कुराहरू, यी सबै चुनौतीमा हामी अघि बढ्दै गयौँ, परमेश्वरको नजिक हुँदै गयौँ, उहाँको आज्ञामा रहेर हामी जिउँदै गयौँ, त्यो काम गर्दै गयौँ भने चाहिँ त्यो कुराहरू, त्यो सिचुएसनहरूलाई पनि परमेश्वरले फेरि आफ्नै पक्षमा, आफ्नो जनहरूको पक्षमा ल्याउनु हुने रहेछ र त्यही हामीलाई सफलता दिनुहुने रहेछ भन्ने कुरा हामी सिक्न सक्छौँ। आमेन। अब हामीले यो कुरा गर्दै गर्दाखेरि हाम्रो अस्ति पास्टर बुवाले पनि भन्दै हुनुहुन्थ्यो, यहाँ त परमेश्वरको मन्दिर पुनर्निर्माणको कुरा गरिएको छ र यसको आज तपाईँ र हाम्रो जीवनमा चाहिँ के महत्त्व भन्ने प्रश्न आउँछ। अनि यहाँबाट सिक्ने पाठहरू त छँदैछ, तर अर्को कुरा के हो भने आज परमप्रभुको मन्दिर पुनर्निर्माणको कुरा गर्दै गर्दाखेरि कोरिन्थीको पुस्तक पहिलो कोरिन्थी 6:19-20 हामी यहाँ हेऱ्यौँ भने त्यहाँनिर चाहिँ सन्त पावलले चाहिँ के भन्नुहुन्छ भने तिमीहरूको शरीर चाहिँ परमप्रभुको मन्दिर हो भनेर त्यहाँनिर भन्नुहुन्छ। आमेन। यसलाई चाहिँ मोल तिरेर किनिएको छ भन्नुहुन्छ। आज हाम्रो शरीर चाहिँ, हाम्रो शरीर हाम्रो आफ्नै शरीर होइन, यो हाम्रो आफ्नो बहसमा छैन, यो चाहिँ परमप्रभुको पवित्र आत्माको मन्दिर हो। र तपाईँहरूलाई जाँगर चलिरहेको छ भने एकजनाले ठुलो स्वरमा पढ्न सक्नुहुनेछ।
यहाँ यसरी लेखेको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? क्वेसनमा तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर।
आमेन। यो परमप्रभुको वचन पढाइमा परमेश्वरले मनीलाई आशिष दिनुभएको होस्। यहाँ हामी देख्छौँ तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। हालेलुया। हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने कुरा तिमीहरूलाई थाहा छैन। तिमीहरू स्वयं आफ्ना होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। हालेलुया। आज हामी धेरै देख्छौँ, म त कति ह्यान्डसम, म कति सुन्दर, how beautiful, म कति सुन्दरी, कति राम्रो। परतिर अरू हेर, छ्या त ढुस्स परेको, कस्तो हात्ती जत्रो टाढो भएको, कस्तो काली छ्या, होइन? यस्ता कुराहरू। तर हामी भन्नुको मतलब हाम्रो रूपमा, हाम्रो शरीरमा हामी घमण्ड गरिरहेका हुन्छौँ। हामीले यो कुरा बुझिरहेका हुँदैनौँ कि यो शरीर मेरो आफ्नै शरीर होइन, यो शरीरको लागि त अलरेडी पे भइसकेको छ, यो शरीर अलरेडी किनिएको छ, यो शरीर अर्कैको बसमा छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। अर्कैको बसमा, कसको बसमा? परमेश्वरको बसमा। यो शरीर हाम्रो, तपाईँ हाम्रो आफ्नै होइन। तपाईँले जुन शरीर छ यो तपाईँको आफ्नै होइन, यो त पवित्र आत्माको मन्दिर हो, जसलाई परमेश्वरले त्यत्तिकै दाबी गर्नुभएको होइन, तपाईँ र हाम्रो निम्ति त्यो शरीर किन्नको निम्ति, मोल तिर्नको निम्ति उहाँले कलवारी क्रुसमा, त्यो क्रुसमा झुन्डिएर आफ्नो प्राण त्यागेर चिहानमा गएर फेरि पुनरुत्थान भएर आफ्नो जीवनै दिएर किन्नु भएको, आफ्नो रगत बगाएर किन्नु भएको छ तपाईँ र हाम्रो शरीरलाई। आज कतिचोटि हामीलाई देख्छौँ, संसारका मानिसहरूलाई देख्छौँ, मलाई आफ्नो कोही छैन, मलाई वास्ता गर्ने कोही छैन, मलाई प्रेम गर्ने कोही छैन, मेरो कोही छैन, होइन? अनि फ्रस्ट्रेसनहरू भइरहेको हामी देख्छौँ। त्यसो होइन, संसारका मानिसहरूले, संसारले तपाईँ हामी कसैलाई प्रेम गरोस् नगरोस्, तर उहाँले तपाईँ र हामीलाई चाहिँ अत्यन्तै धेरै प्रेम गर्नुहुन्छ। आमेन। यति धेरै प्रेम गर्नुहुन्छ, यति धेरै प्रेम गर्नुहुन्छ कि उहाँले आफैलाई पनि त्योभन्दा कम मात्र प्रेम गर्नुहुन्छ। परमेश्वर पिताले आफ्नो एकमात्र पुत्र जो येशू ख्रीष्ट भएर आउनुभयो, अनि येशू ख्रीष्ट स्वयंले उहाँको इच्छा पुरा गर्नलाई आफैलाई अर्पण गर्नुभयो। हेर्दा यहुदीहरूले मारेको देखिन्छ, तर त्यो मारेको नभएर चाहिँ यो हाम्रो उद्धार र मुक्तिको निम्ति, त्यो वचन पुरा गर्नको निम्ति उहाँले समर्पण गर्नुभएको कुराहरू हामी पाउँछौँ। त्यस कारणले गर्दा यो शरीर त परमेश्वरले किनिसक्नु भएको छ, यो शरीरै हाम्रो होइन, यो पवित्र आत्माको मन्दिर हो। आज त्यो यरूशलेमको मन्दिर चाहिँ हाम्रा पुर्खाहरूले परमप्रभुलाई रिस उठाएको कारण, उहाँको वचन पालन नगरेको कारण भत्किँदै गर्दा, भत्काउँदै गर्दा त्यो सहर विनाश हुँदै गर्दाखेरि यो मन्दिरको हालत चाहिँ कस्तो छ? यो मन्दिरभित्र, यो मन्दिर, तपाईँको मन्दिरको हालत चाहिँ कस्तो छ? हाम्रो मन्दिरको हालत कस्तो छ? यहाँ त्यस्ता नबूकदनेसर जस्ता राजाहरू आउँछन्, विभिन्न कुराहरू आउँछन्। यो राजाको रूपमा चाहिँ आज कहिले पैसाले खेल खेल्छ, कहिले स्त्रीले स्त्रीलाई पुरुषले, पुरुषलाई स्त्रीले, मान पदवी प्रेस्टिजले, यस्ता प्रकारका कुराहरूले चाहिँ, यस्तो प्रकारको कुराहरूमा चाहिँ हाम्रो मन मस्तिष्क र हृदय कता गइरहेको छ? अनि परमप्रभुको वचनले एकातिर बोलाइरहेको हुन्छ, अनि संसारका कुराहरूले, हाम्रो चाहना र अन्य कुराहरूले चाहिँ संसारका कुराहरू, यस्ता कुराहरूको पछि लाग्नलाई अभिप्रेरित गरिरहेको हुन्छ। यस्तो बेलामा तपाईँ र हामी चाहिँ के सोच्दैछौँ आज? तपाईँ र हाम्रो हृदयमा चाहिँ के छ? तपाईँ र हाम्रो मन मस्तिष्कमा चाहिँ के छ? यो महत्त्वपूर्ण कुरा छ। यदि तपाईँ र हामीले परमेश्वरको कुरा सुनिरहेका छैनौँ, हामी एकान्तमा हुँदा, तपाईँ एक्लै हुँदा अथवा कुनै समय हामीले परमेश्वरलाई सम्झिरहेको छ कि छैनौँ? उहाँको इच्छा र योजनालाई हामीले भित्रै हृदयबाट चाहना गरेर खोजिरहेका छौँ कि छैनौँ? उहाँको वचनलाई मनन गरिरहेका छ कि छैनौँ? यो चाहिँ प्रश्नको कुरा हो। छैन भने चाहिँ त्यो कुराले के गर्छ, जब तपाईँ र हाम्रो हृदय फोहोरी भएर जान्छ, परमेश्वरको वचन हामी सुन्दैनौँ, अन्य कुराहरूले भरिँदै जान्छ, तब परमेश्वरले तपाईँ र हाम्रो हृदयको बस्ने ठाउँबाट पर सर्दै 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 जानुहुन्छ। बेसलाई म खेलाइराखेको हुन्छु, बेसले प्याच हग्छ, ए ठुली भनेर म उतातिर जान्छु, प्याच हग्छ होइन। अनि जब ऊ सफा हुन्छ, सफा गर्छ, अनि म फेरि भन्दै जान्छु होइन। तपाईँ मतलब फोहोर घर छ, रुम फोहोर छ, यताउता छ, कपडा फोहोर छ, नुहाएको छैन, ज्यान गनाउने छ, त्यहाँ घरमा गएर ऊ बस्ने ठाउँ छैन, त्यहाँ बस्दा तपाईँहरूलाई शान्ति हुन्छ? घरमा बसेर त्यता कता चिरिक चिरिक गर्छ, शान्ति हुँदैन, आनन्द हुँदैन, बरु जाउँ कतै जस्तो लाग्छ, घर छोडेर हिँडौँ जस्तो लाग्छ, अर्कै शान्ति खोज्न जाउँ जस्तो लाग्छ। तर जब तपाईँको घर रुमहरू चट्ट थिङ्सहरू आफ्नो ठाउँमा एरेन्ज गरिएको हुन्छ, सबै टक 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 हुन्छ, त्यहाँ जाँदा कस्तो आनन्द हुन्छ। आफ्नै रुम पनि रेस्टुरेन्टतिरको होइन, राम्रो राम्रोहरूको ठाउँमा मजाले बसेर आनन्द गर्नु जस्तो, मजाले पल्टेर माइन्डले पनि पढौँ पढौँ जस्तो लाग्छ, यस्तो गरेर सोचौँ सोचौँ जस्तो लाग्छ, उर्वर होइन, कस्तो राम्रो फिलिङ्सहरू आउँछ। मतलब नराम्रो छ भने चाहिँ त्यहाँ बस्न मन पर्दैन हामी स्वयंलाई पनि। त्यस्तै तपाईँ र हाम्रो हृदय त्यति फोहोरी कुराहरूले, संसारका कुराहरूले भरिएको छ भने चाहिँ परमेश्वर तपाईँको हृदयबाट हट्दै हट्दै जानुभएको हुन्छ। जब परमेश्वर हट्दै हट्दै जानुहुन्छ, ए फर्की, यो कुरा गलत छ, यतापट्टि फर्की, यो सफा गर, हृदय सफा गर, मेरो चाहिँ आइज भन्दै हुनुहुन्छ। हामी नसुनी उता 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 जाँदैछौँ भने परमेश्वरले पनि त्यसलाई लु जान त जा, कतिसम्म जाँदो रहेछ भनेर छोडिदिनुहुन्छ। त्यस पछाडि त्यो कुराले चाहिँ भित्र परमप्रभु नभइसके पछाडि बाहिरको शरीरमा पनि समस्याहरू आउने रहेछन्, भत्काइने रहेछन्, सायद रोग बिरामहरू लाग्ने होलान् होइन।
यो प्रकारको कुराहरू चाहिँ हाम्रो शरीरमा पनि आउने रहेछ। यो बाहिरको कुराहरूलाई पनि यो कुराहरूले चाहिँ समस्या ल्याउने कुरा रहेछ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। त्यसले गर्दाखेरि एउटा घर यहाँनिर पर बनाइँदै एउटा हो के अरे मेडिकल ऊ छ होइन, त्यहाँ धेरै बन्द भएर अहिले सञ्चालनमा आएको छ। अनि हामी यसो हेर्दै जान्छौँ, डाक्टर गोविन्द केसीको आन्दोलनले बन्द भएको अरे अहिले सुचारू भइरहेछ भनेर हेर्दै जान्छौँ। तर त्यो चाहिँ त्यो वरिपरि चाहिँ बाह्य उमा चाहिँ सफा गरिएको छैन, फोहोरी न फोहोरी छ, हेर्दै भूत बङ्गालो जस्तो छ होइन। अब त्यस्तो ठाउँमा कसरी जाने, कसरी गर्ने, त्यहाँभित्र के छ होला, भित्र त राम्रै होला सायद, भन्नुको मतलब भित्र जस्तो भित्र राम्रो छ होला, तर भित्र मात्रै राम्रो भएर भएन, बाहिर पनि राम्रो चाहियो। आमेन। यो हाम्रो हृदय परमप्रभुको मन्दिर हो, हृदय चाहिन्छ प्रभुलाई खास, सही हो, तर हृदय मात्र भएर भएन, हाम्रो शरीरले पनि उहाँको महिमा गर्नु पर्यो। आमेन। हाम्रो शरीरले पनि उहाँको महिमा गर्नु। जसरी हामी टाढा टाढाबाट हामी मण्डली आउँछौँ, परमप्रभुको वचन सुन्न, सुनाउन, परमप्रभुलाई महिमा दिन, परमप्रभुबाट आशिष प्राप्त गर्नलाई हामी आउँछौँ। यो पनि एउटा हामीले शरीरमा परमेश्वरलाई महिमा दिने कुराहरू हो। हामीले वचन पढ्ने कुराहरूमा, प्रार्थना गर्ने, सङ्गति जाने कुराहरूमा अनि अन्य कुराहरूमा तपाईँ र हामीले शरीरमा पनि परमेश्वरको महिमा गर्नुपर्दछ र हाम्रो शरीरलाई वास्ता गर्नुपर्दछ। यो परमप्रभु ए मलाई जे भए पनि हुन्छ भनेर होइन, तपाईँले शरीरको वास्ता गर्नुपर्छ, सही टाइममा खानुपर्छ, सही कुराहरू खानुपर्छ, सही कुराहरू लगाउनुपर्छ, आकर्षक देखिनुपर्छ। यदि तपाईँहरू आकर्षक देखिनुभयो, तपाईँको हृदय शुद्धै छ भने त्यहाँ परमेश्वर आउनुहुन्छ, तपाईँले परमेश्वरलाई देख्नुहुनेछ, त्यहाँ परमप्रभुको शान्ति हुनेछ। त्यस्तो ठाउँमा परमप्रभु खुसी भएर बस्नुहुन्छ। जोसँग परमप्रभु खुसी हुनुहुन्छ, जोसँग परमप्रभुको शान्ति छ, त्यो मान्छेको जीवन त्यसै शान्तिले भरिपूर्ण हुँदछ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। र समग्रमा चाहिँ यो कुराबाट चाहिँ परमप्रभुको मन्दिर पुनर्निर्माणबाट चाहिँ हामीले सिक्नुपर्ने कुरा एकचोटि उहाँको सन्देश एकचोटि हामी सरर एकचोटि हेरौँ, बुझौँ, थाहा गरौँ। मत्तीको पुस्तक 22:37 लेखिएको छ, तिमीहरूले सारा हृदयले, सारा प्राणले र सारा समझले, अनि कतै शक्तिले पनि भनिएको छ होइन, परमप्रभुलाई प्रेम गर्नु। प्राणले, समझले होइन, माइन्डले, प्राणले, स्वास्थ्यले, हृदयले परमप्रभुलाई प्रेम गर्नु भनेर भनिएको छ। यो चाहिँ परमप्रभुको महान आज्ञा हो। अनि यो भन्दै गर्दाखेरि चाहिँ यो कुरा हामीले, मैले यहाँ के जोड दिन खोजेँ भन्दा, हामीले हाम्रो समाजमा यो कुरा पनि राख्न आवश्यक छ है। आमेन। के कुरा राख्न आवश्यक छ? यो कुरा। के कुरा? यो कुरा। सुन्नुहोस् है। अनि त्यो कुरा चाहिँ के हो भन्दाखेरि परमप्रभुको वचन सत्य छ। 70 वर्ष अगाडि बोलिएको वचन परमेश्वरले पुरा गर्नुभयो। हामीले यही लेसनहरूमा हामीले सिक्यौँ। र राजा र महाराजाहरूका पनि राजा परमप्रभु हुनुहुन्छ। र अर्को कुरा, यी मानिसहरू जो कोही किन नहुन्, यिनीहरू चाहिँ सबै जुन परमप्रभुले खेल खेलाउँछन् र जे गर्नु लगाउँछन्, हेर्दा व्यक्तिले गरे जस्तो देखिन्छ, तर तिनीहरू पछाडि चलाउने, तपाईँसँग कस्तो व्यवहार गराउने, तपाईँसँग के कस्तो गराउने भन्ने कुरा चाहिँ त्यसको पछाडि चाहिँ परमप्रभु नै हुनुहुन्छ। हामीले उनीहरूलाई दोष र बढी श्रेय दिनुभन्दा पनि त्यो एउटा पार्ट्समा छँदैछ, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरलाई चाहिँ हामीले श्रेय दिने कुराहरू अनि उहाँमा चाहिँ प्रार्थना गर्ने कुराहरू रह्यो। र अर्को कुरा चाहिँ उहाँले उहाँका जनहरूलाई उहाँको मिसनको कामहरू गर्दै गर्दाखेरि आउने विरोध र विरोधीहरूलाई पनि आफ्नो कामको निम्ति, आफ्नो जनको सफलताको निम्ति, फाइदाको निम्ति प्रयोग गर्नुहुने रहेछ। आमेन। अनि त्यसै गरी हाम्रो जीवनमा यस्ता प्रकारका परमेश्वरको राज्यमा अघि बढ्ने कुराहरूमा विभिन्न चुनौतीहरू किन नआउन्, यस्ता चुनौतीहरूको हामी फेस गर्दै जाउँ, परमेश्वरको वचन अनुसार हामी जिउँदै जाउँ, जिउँदै त्यो अनुसार हामी जीवनलाई अगाडि बढाउँदै जाउँ, परमेश्वरले हामीलाई सफलता दिनुहुने रहेछ। आमेन। अनि त्यही अनुरूप तपाईँ र हाम्रो शरीर पनि पवित्र आत्माको मन्दिर हो, यसलाई पनि राम्रो बनाऊ। हामीले कतै भुलचुकहरू गरिरहेका छौँ, हामी परमेश्वरको भन्दा पैसाको राज्य खोजी गरिरहेका छौँ कि अथवा परमेश्वरको भन्दा अन्य कुराको चाहना गरिरहेका छौँ कि, यस्तो कुराहरू छ भने पनि हामी फर्क्यौँ।
अनि त्यसले चाहिँ हामीलाई आशिष हुने रहेछ। तर यदि हामी परमेश्वरको वचनलाई नसुनेर अलग अन्य कुराको चाहना गर्दै तृष्णा गर्दै गयौँ भने चाहिँ हामी अवश्य पनि अन्य कुराहरूको दासी बन्नुपर्ने रहेछ। परमप्रभुको शान्ति हामीसँग नहुने रहेछ। एउटा दासत्वको जीवन पनि जिउनु पर्ने रहेछ। स्वतन्त्रताको जीवन हामीसँग नहुने रहेछ, चाहे त्यो आत्मिक रूपमा होस् अथवा अन्य रूपमा होस्। यस कारणले गर्दाखेरि हामी परमप्रभुको वचन यी कुराहरूलाई हाम्रो समाजमा राखौँ र जब जीवनमा यस्ता चुनौतीहरू आउँछन् अनि ती चुनौतीहरू आएको बेला त्यो समाजबाट निकालेर त्यसलाई हामी प्रयोग गरौँ। तपाईँ र हामी दुःखसँग आत्तिनु पर्दैन, तपाईँ र हामी अभावमा मातिनु पर्दैन। अघि हाम्रो छोरोहरूले गीत गाइरहनु भएको थियो होइन, मैले तपाईँ भनिदिइहालेँ छोरोहरूलाई होइन, कस्तो मजाले। मैले निश्चय गरेको छु रमाउन यसुमा, मैले निश्चय गरेको छु विश्वास गर्नु हुनैमा। छोरोहरूले होइन नयाँ नयाँ ट्यालेन्टहरू परमेश्वरले दिइरहनु भएको छ। सानो छोरी के अरे सालिन कि के अरे हजुर सालो सायोन साइयु साइयु, मैले त्यो साइयो है सायो सायो, मैले त्यो अस्ति भिडियोमा पनि हेर्ने सुन्छु सुन्छु होइन, सुन्छु साइलिन भनेको कि
तब भिडियोमा देखाएको छ हामीले।
Hallelujah hallelujah, praise the Lord. मसँगै ताली बजाउँदा एउटा किन भनेर म भन्छु अनि हालेलुया।
फेसबुकमा देखेको उहाँ क्या राम्रो खुटुक्क खोलेको त आफू देखेको खोलेको।
युट्युबमा देख्नु भयो हो? उहाँले त्यहाँ देख्नुभयो अरे, हिजो बेलुका मलाई ठ्याक्क देख्नुभयो अरे त्यहाँ, त्यसको लागि ताली प्रभुलाई।
हिजो बेलुका।
हालेलुया, प्रेज the Lord. अब यसरी परमप्रभुको वचन बोल्दै गरेको कुराहरू, परमप्रभुको चाहिँ काम गर्दै गरेको कुराहरू संसारले देख्नुपर्छ अनि संसारको मानिसहरू परिवर्तन हुनुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। अनि आमालाई पनि धेरै धन्यवाद। तपाईँहरूले पनि युट्युबमा गएर त्यहाँनिर हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। तपाईँहरूले फेरि सुन्न चाहनुभयो भने त्यहाँ हामी राख्नेछौँ, त्यहाँ सुन्न सक्नुहुनेछ। र परमेश्वरलाई महिमा भएको होस् अनि छोरोहरूलाई पनि प्रभुले अझै धेरै आशिष दिनुभएको होस्। मैले त्यहाँ जोड्दै थिएँ, चाहे हाम्रो जीवनमा फुल फुलोस् नफलोस्, चाहे हाम्रो जीवनमा खाँचो परोस्, अभाव होस्, चाहे हाम्रो जीवनमा होइन कुनै पनि कुरा किन नहोस्, तर तपाईँ र हामीले निश्चय गरेका छौँ प्रभुमा रमाउन, उहाँमा विश्वास गर्नको निम्ति। यस कारणले गर्दाखेरि हामी जस्तोसुकै परिस्थितिमासँग हामी डराउने छैनौँ। यस्तो परिस्थिति आयो भने हामी यो कुराहरूलाई हाम्रो समाजबाट निकालेर प्रयोग गर्नेछौँ र परमेश्वरको महिमा गर्नेछौँ। त्यति बेला हामीलाई चिन्ता हुने छैन। आमेन। समस्यामा त्यस्तोमा पर्यो भने तिमीहरू रमाऊ भनेर परमेश्वरको वचनले भन्छ। प्रभुलाई महिमा भएको होस्। अनि अन्तिम के हो भन्दाखेरि फेरि पनि हामीले बुझेका कुरा, थोरै बुझेको कुरालाई राखौँ। हामी टर्च किनेर राखेको हुन्छौँ, जब खाँचो पर्छ राति त्यसलाई ट्याक्क बाल्छौँ र हिँड्छौँ। हाम्रो लाइट जडान गरिएको हुन्छ, जब खाँचो पर्छ त्यसलाई हामी कनेक्सन गर्छौँ, खाँचो पर्दैन हामी त्यसलाई स्टोर गरेर बस्छौँ। त्यस्तै यो वचनलाई हामीले हाम्रो समाजमा राखौँ, जब आवश्यकता पर्छ त्यसलाई टर्चद्वारा टक्क युज गरे जस्तो त्यति बेला हामी प्रयोग गरौँ। परमेश्वरको महिमा हाम्रो जीवनबाट हुनेछ र उहाँको आशिष हाम्रो जीवनमा फैलिनेछ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद र प्रशंसा भएको होस् र यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुभएको होस्। Thank you very much. Jay Masih. Hallelujah.